हामी अहिले सेती अञ्चल अस्पतालको परिसरमा छौँ। प्रदेश नम्बर 7कै रेफर अस्पतालको रूपमा चिनिने यस अस्पतालमा दैनिक विभिन्न किसिमका समस्या अस्तव्यस्तताले भरिपूर्ण यो अस्पतालका सानातिना समस्या त छँदैछन्। पछिल्लो एउटा ठुलै समस्याको रूपमा यहाँ जुन लिफ्ट राखिएको छ त्यो लिफ्ट 6-7 महिनादेखि प्रयोगविहीन अवस्थामा छ। हामी त्यही लिफ्टतिर तपाईँलाई लिएर जाँदैछौँ। यो लिफ्ट हो गम्भीर तथा असहाय प्रकृतिका बिरामीलाई तेस्रो तलामा, चौथो तलामा उपचारको लागि लैजाने भनेर बनाइएको लिफ्ट अहिले प्रयोगविहीन अवस्थामा छ। अस्पताल प्रशासनको भनाइअनुसार 6 महिना पुगेको छ यो लिफ्ट अहिले पनि बन्द अवस्थामा छ। खास गरी दोस्रो तलासम्म ऱ्याम्प मार्फत बिरामी, गम्भीर प्रकृतिका बिरामीलाई लैजाने व्यवस्था भए तापनि तेस्रो र चौथो फ्लोरमा बिरामीहरूलाई बोकेर लैजानुपर्ने अवस्था रहेको यहाँ भेटिनुभएका कुरुवाहरूले बताएका छन्। तेस्रो तलामा डायलिसिस, मेडिकल वार्ड लगायत र गम्भीर प्रकृतिका बिरामीहरूलाई उपचार गरिन्छ। अहिले बिरामीहरूलाई पिठ्युमा बोकेर उपचारका लागि चौथो तलासम्म लैजानुपर्ने बाध्यता रहेको छ। यसैबीच एकजना सेवाग्राही हुनुहुन्छ हामी कहाँ, उहाँसँग म कुरा गर्छु। तपाईँको नाम,
मेरो जर्या डडेलधुरा भागेश्वर गाउँपालिका वार्ड नम्बर 5, वार्ड नम्बर 5।
कहाँदेखि आउनुभयो, समस्या के हो, कसलाई लिएर आउनुभयो?
मेरो परिवारलाई 26 गते 6 बजीतिर त्यही भोलिपल्ट बिहान वर्षातिर भएको कारणले भोलिपल्ट ल्याएको 27 गते राति चाहिँ 2 बजे यहाँ पुगेको थियो। हामीले आशा गरेका थियौँ कि अब हाम्रो 7 नम्बर प्रदेशमा चाहिँ निकै व्यवस्था छ अञ्चल अस्पतालमा भन्ने अब त्यो लागेको थियो। त्यति चाहिँ अलिकति असुविधा देखियो।
तपाईँले यहाँ लिफ्ट छ भन्ने जानकारी थियो कि थिएन र अस्पताल प्रशासनलाई सोध्नु भएको भएन?
पहिला थियो सर,
मेरो परिवार चाहिँ हिँड्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँलाई चाहिँ तेस्रो तलामा उपचारको लागि लैजानु भन्यो, त्यहाँ भर्ना गराउनु भन्यो, लिफ्ट मार्फत लैजान सकिँदैन भनेर तपाईँहरूले जिज्ञासा राख्नुभयो कि भएन?
बिग्रिया छ भन्ने अरूबाट सुनेको थिएँ, अरू कुरुवाहरूबाट त्यहाँ छैन व्यवस्था, त्यो चाहिँ बिग्रिया छ, लिफ्ट चाहिँ बिग्रिया छ भनेर मैले पिठीबाट बोकेर माथि।
दर्शकबिन सुनिहाल्नुभयो तपाईँले, डडेलधुराबाट श्रीमतीको उपचारका लागि आउनुभएका उहाँको पीडा, यहाँका ससाना यस्ता यस्तै कमजोरीले बिरामीहरूले हैरानी खेप्नुपर्ने बाध्यता रहिआएको छ।
हामीलाई त आइसियूको सुविधा नै चाहिएको थियो।
यो सेती अञ्चल अस्पतालको दुर्दशा नै हो भन्नुपर्छ। यो हामी पहिलो फ्लोरमा छौँ, जहाँ हामी पहिलो फ्लोरमा लिफ्ट भएको स्थानमा छौँ। तपाईँलाई हामी तेस्रो चौथो तलासम्म लिएर जान्छौँ। अहिले हामी तपाईँलाई ऱ्याम्प, जहाँ स्ट्रेचर र व्हिलचेयरको माध्यमबाट बिरामीलाई ओसार्ने गरिन्छ, गम्भीर प्रकृतिका बिरामीहरूलाई लैजाने गरिन्छ, त्यहाँ छौँ। र यो व्यवस्था पनि दुई तलासम्म मात्रै अस्पतालको छ र तेस्रो र चौथो तलाको मान्छेहरूले तेस्रो र चौथो तलामा उपचार गर्नुपर्ने स्थितिका बिरामीहरूलाई पिठ्युमा बोकेर लैजानुपर्ने अवस्था छ। हामीले तपाईँलाई पहिलो तलाबाट अस्पतालको दोस्रो तलामा ल्याएर आएका छौँ। यहाँ लिफ्टको ढोकामा लेखिएको छ, अशक्त बिरामीहरूले मात्र प्रयोग गर्नुहोला भनिएको छ भने पकेटमार चोरदेखि सावधान भन्ने एउटा चेतावनीपूर्ण सन्देशमूलक स्टिकर पनि सन्देश पनि टाँसिएको छ, तर यो पूर्ण रूपमा बन्द रहेको छ। यही लिफ्टको माध्यमबाट अशक्त असहाय बिरामीले सम्बन्धित जहाँ बेड हो त्यहाँसम्म पुग्नुपर्ने हो, तर अस्पतालले यसको मर्मत गर्न महिनौदेखि चासो नदेखाएपछि अहिले यो प्रयोगविहीन अवस्थामा रहेको छ। यो तपाईँलाई हामीले मेडिकल वार्डमा लिएर आएका छौँ। यहाँ आइसियु वार्ड पनि छ, त्यसै गरी डायलिसिस वार्ड पनि यही हो। र यो लिफ्टमा लेखिएको छ, तपाईँ देख्नु सक्नुहुन्छ, अशक्त र बिरामीहरूले मात्र प्रयोग गर्नुहोला भनिएको छ, तर यो चाहिँ पूर्ण रूपमा प्रयोगविहीन अवस्थामा छ। झन्डै 6 महिना पुगेको छ यो बिग्रिएको, तर अस्पताल प्रशासनले उदासीनता छ, एकदमै मौन छ, यो मर्मत गर्न ध्यान नै दिएको छैन। जसले गर्दा मैले अघि नै भने बिरामीहरूलाई उपचारको लागि सम्बन्धित वार्डसम्म पुर्याउन पिठ्युमा बोकेर ल्याउनु पर्ने बाध्यता परेको छ।